अध्यादेश मार्फत प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा 11 सदस्यीय प्राधिकरण र 100 जना सदस्य रहेको परामर्श समिति बनेको छ। एकीकृत माओवादी लगायतका दलहरूले यसको संरचना र कामको मोडालिटीमा प्रश्न उठाए पनि तगारो नबन्ने बताएका छन्। दाता सम्मेलन सकिए लगत्तै संसदबाट विधेयक पारित भएपछि प्राधिकरणले काम गर्नेछ। प्राधिकरणलाई पुनर्निर्माणका लागि 6 खर्ब 67 अर्ब रूपियाँको खाँचो पर्ने पीडीएनए तयार गरिएको छ। तर सरकारसँग हाल 1 खर्ब 26 अर्ब रूपियाँ मात्र भएको राष्ट्रिय योजना आयोगका सदस्य प्रेम दंगालले जानकारी दिए। प्रधानमन्त्री राहत कोष लगायत विभिन्न कोषको पैसा र आगामी बजेटको 15% बजेट पनि प्राधिकरणले पुनर्निर्माणमा खर्च गर्नेछ।
1 खर्ब 26 अर्बको लगभग यसको चाहिँ चाँजोपाँजो मिलेको एउटा अवस्था छ। त्यसै गरी प्रधानमन्त्री उद्धार यो चाहिँ जुन कोष छ त्यसबाट पनि रकम आउँदैछ। सँगसँगै अब चाहिँ विभिन्न दातृ निकाय, गैर सरकारी सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय, दातृ निकायहरूबाट प्राप्त भएको कोष पनि, रकम पनि हामीले चाहिँ यसमा राख्नेछौँ।
प्राधिकरणले गर्ने काममा कानूनी अड्चन नपर्ने दंगालको भनाइ छ। प्राधिकरणले भुइँचालोले भत्काएका संरचनाको पुनर्निर्माण गर्नुको साथै सुरक्षित स्थानको पहिचान गरी एकीकृत बस्ती बसाल्ने, आवासको मापदण्ड निर्धारण गर्ने र जोखिममा रहेका आवासको पहिचान गरी भत्काउने तथा पुनर्निर्माण गर्नेछ। राष्ट्रिय योजना आयोगले नै प्राधिकरणका लागि योजना बनाउनेछ।
मुख्यतया राष्ट्रिय योजना आयोगले नै प्लानहरू बनाउँछ, त्यसको लागि आवश्यक समन्वय गर्ने, सहजीकरण गर्ने, सरकारका विभिन्न निकायहरूलाई चाहिँ परिचालन गर्ने, त्यो खालको ओरिएन्टेसन गर्ने गराउने कुराहरू गर्छ। मूलत कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ भनौँ न यो संयन्त्रको हो। यसका लागि राष्ट्रिय योजना आयोगले साथ सहयोग पुर्याउँछ भनौँ।
गठन प्रक्रियामा नै विवाद भएको प्राधिकरणको काम सफल हुन सबै राजनीतिक दल र सर्वसाधारणको पनि सहयोगको जरुरी छ। क्यामेरामा गुन्जन राज गिरीका साथ इन्दिरा ढकाल, हिमालय टेलिभिजन, काठमाडौँ।